हेलो साथीहरू, नमस्कार। सबैजना आरामै हुनुहुन्छ होला अनि हामी पनि आरामै छौँ। म चाहिँ अहिले बेलुकाको तपाईँको अहिले 9 बजिसक्यो। 9 बजी भिडियो बनाउन बाध्य भएँ। किन बाध्य भएँ भन्दाखेरि चाहिँ भोलिदेखि छोरीलाई स्कुल पठाउनु पर्नेछ, भोलि बिहान 9 बजीदेखि। अहिले बेलुकाको 9 बजे चाहिँ मलाई अब चाहिँ नजिक आउँदैछ नि त, अनि कस्तो मन आत्तिए जस्तो, मनमा के भयो जस्तो, ला कसरी बस्छिन् होली छोरी, के गर्छिन् होली भनेर कस्तो एकदमै धेरै मन आत्तिन थाल्यो कि अब आज रातभरि मैले कसरी बिताउँछु होला, भोलि कसरी बिताउँछु होला, छोरी बिना 2 घन्टा घरमा छोरी पठाएपछि टाइपको फिल भइरहेछ मेरो बच्चा।
यो मासुम मुस्कान सहितको मेरी छोरीलाई केही थाहा छैन भोलि कहाँ जाँदै हुनुहुन्छ भन्ने। ए ममालाई हेर्नु त साना।
स्कुल जान्थ्यौ भोलि? अब
आज त पनि तपाईँ बिहानै जानुभएको।
बेला भएको थिएन कि भन्ने पनि लाग्छ एक तरिकाले त। अब फेरि अस्ति लिएर जाँदाखेरि चाहिँ दुजो दुजो भने, ठुलो भइसक्यो भने त्यो हुँदाखेरि चाहिँ फेरि अब ठिकै छ अब भन्ने भइरहेछ। जानुपर्छ, अब के गर्नु त।
त्यही त होइन, अब तपाईँ र मैले हुन चाहिँ हाम्रो लागि पनि छोरीको लागि पनि धेरै ठुलो डिसिजन लिएको हो यो चाहिँ, होइन? यसलाई सानो डिसिजन चाहिँ भनिँदै भनिँदैन।
जानुपर्छ, ज्ञानी हुनुपर्छ, पढ्नुपर्छ।
हेर्नु, मेरो छोरी यत्तिकै उभिन खोज्छिन्, अब चाहिँ सुतिन्। साना, अब गुड नाइट। अनि 11:30 भयो अहिले। अब भोलि बिहानै 8 बजी उठ्नुपर्छ, अनि केही खानुपर्छ, रेडी हुनुपर्छ, अनि त्यस पछाडि पूजा गरेर जानुपर्छ। हस्। किन उठेको साना? किन छिटो उठेको हजुर? जुरुक्कै उठेँ। हामीले उठाउँदैन, उठे जुरुक्कै उठेँ।
निन्द्रा हरामखोर भइगयो। बेलुका 12 बजे सुत्यौ।
12, 1, 2, 3, 4, 5, 6, 7, 7.5 घन्टा मात्रै यार। दिन। हेलो साथीहरू, म चाहिँ फ्रेस पनि भएँ अनि मैले पूजा पनि गरिसकेँ, यहाँ हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ मैले छोरीलाई टिका लगाइदिन्छु अनि यो सानो फुल बनाइदिएछु, यो दिन्छु। साना, सानो, साना, आयुश्री, आऊ, उठ, ममा जाउँ। साना, बाबा, आऊ, ममा, आऊ, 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 छोरो, आऊ, आऊ। हजुर, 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 हजुर। कको गर्न जाने हस्? हस्। निन्द्रा लागिरहेको छ। साथीहरू, मैले फाइनली छोरी उठाएँ। अब उसलाई रेडी गर्छु अनि उसलाई अलिकति पिउरी खुवाएर, किनकि ढिलो हुन लाग्यो कि फेरि ठ्याक्कै टाइममा चाहिँ यहाँ चाहिँ टाइममा पुऱ्याउने, टाइममा लिन चाहिँ जानुपर्छ भनेर एग्रिमेन्ट पेपरमा लेखेको छ। मेरो छोरीको पहिलोचोटि चाहिँ, प्रायः अरू बेला त्यसरी उठाउनु पर्दैन थियो, पहिलोचोटि चाहिँ मैले यसरी स्कुल पठाउनको लागि, किन्डरगार्टेन हालिदिनको लागि चाहिँ मैले बिहानै मेरो छोरीलाई उठाउनु पर्यो।
सरी छोरी। सुती अझै सुत्न खोजिरहेकी छिन् छोरी बिचरा।
छानु निन्न पुगेको छैन। भरेदेखि अलि चाँडै सुत्ने हस्, 10 बजे निन्दा गर्ने हस्। छोरी, अनि बिहान 8 बजे उठ्नुपर्छ स्कुल जान। अँ, यो सबै तिम्रै लागि हो। बुङ्गो हुन्छ है, बुङ्गो हुन्छ है। के छोड्दै झरिहाल्छ नि।
छैन, मेरो छोरीलाई रक्षा गरिदिनु भगवान्। ए लिन्छ लिन्छ, गुड गर्ल। अब यो दही र चिनी खाने हस्। आ आ आ, थोरै थोरै थोरै। Good. You need more more.
चिनी दिनु हुँदैन नि।
चिनी अब 1 इयर्स पुगिसक्यो, हल्का केही फरक पर्दैन नि।
नुन चाहिँ हो के, 2 वर्षमा चिनी नदिनु अरे।
ए हो, ओके सरी त्यसो भए। सो हजुरको ब्याग लिनुहोस्। मेरो छोरी ठुली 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 हुनु अनि ज्ञानी भएर बस्नुहोस्। मम्मी अलवेज पुऱ्याउन पनि आउँछु, लिन पनि आउँछु चाँडै हस्। ल साथीहरू, मैले छोरीलाई टिका पनि लगाइदिइसकेँ। अब उनी रेडी भयो हिँड्न जानको लागि। जाउँ साना, लु जाउँ जाउँ, अब जाने हस्। यहाँनिर चाहिँ यस्तो यस्तो छ, यो सबै छोरीको। यहाँ चाहिँ लगेज रेडी छ। मेरो बुढोले छोरीलाई स्ट्रोलरमा हाल्दै हुनुहुन्छ। साना अब जाने हस्। हेर्दा हेर्दै 9 बजेर 9 बज्न 5 मिनट मात्रै बाँकी रह्यो। त्यो पनि मैले यो छिटो बनाए जस्तो लाग्छ यो घडी, त्योभन्दा ऊ भइसक्यो कि। चाहिँ बोक्नु हो। सो हामी चाहिँ छोरीलाई लिएर निस्क्यौँ। जाडो छ कि बाहिर, त्यही भएर मजाले निस्क्यौँ घरबाट। नपत्याउँदो तरिकाले ढिलो हुने भयो यार आज। फाइनल्ली हामी निस्क्यौँ। अब यहाँबाट चाहिँ धेरै टाढा त छैन, तर पनि आज ढिलो चाहिँ भयो। मेबी गाली त गर्दैन नि ढिलो भयो। अब यो परबाट घुम्न भ्याइँदैन, यहाँबाट छोरी उचाल्नु भन्दैछु बुढोलाई। अब के गर्नु, ढिलो भइसक्यो। ढिलो भएको बेलामा यस्तै हो नभए ऊ परबाट थियो कि बाटो चाहिँ। साथीहरू, हामी अलमोस्ट आइपुग्न लाग्यौँ। अब चाहिँ भने हावा चलेको रहेछ, घाम त मस्त लागिरहेछ, तर खोइ कस्तो खाले घाम हो। -5 छ अरे। साथीहरूलाई म छोरीको स्कुल देखाउँछु है त। अलमोस्ट देखिन लाग्यो। यो येल्लो बिल्डिङ हो, बिल्डिङ चाहिँ, तर स्कुल चाहिँ ठुलो त्यस्तो ठुलो छैन क्या, हुन त बापुरै हो कि थाहा भएन। यहाँ देख्न सक्नुहुन्छ है, आउने बित्तिकै जोबेक कि जोबेक भन्दो रहेछ स्कुलको नाम चाहिँ। गाडीहरू पार्किङ भइरहेछ। मेरो बुढो अलमोस्ट पुगिसक्नुभयो। इन्ट्रान्स चाहिँ हो पर छ कि, सो इन्ट्रान्सतिरबाटै हजुरहरूलाई लिएर जाने कोसिस गर्नेछु। अनि यहाँ हेर्न सक्नुहुन्छ है, बाहिर चाहिँ यति धेरै स्टलरहरू हुन्छ। अनि अहिले पुऱ्याउन आउँदो रहेछन्, बेलुका लिएर जाँदो रहेछन् कि। सो फाइनल्ली हामी आइपुग्यौँ।
Ciapu, ciapu. Razem.
यहाँ चाहिँ बच्चाहरूको यसरी टोपी ब्यागहरू राख्ने ठाउँ रहेछ। कति धेरै रहेछ नि बच्चाहरू।
No ciapu.
अँ त।
Mama odbierze to. Damy na razie smoka. To zdejmujemy tutaj. Ustawić. Chodź. Moja peluszko śliczna. Smoka, smoka. Smoka pani da o to. Zaraz ja przyjdę.
Okay.
के रे?
Bye.
आयो।
Już nie, nie, nie.
मेरो छोरी। छिरी।
गई।
मेरो छोरीको लुगा यहाँ छ, टोपी लुगा यहाँ छ।
कति धेरै रहेछन् कि बच्चाहरू पनि। यता खाली पनि रहेछ, अरू कोही एडमिसन गर्न चाहनुहुन्छ भने। अनि यहाँ छ। अनि यहाँ माथि पुरै ड्रइङहरू पनि हेर्नु न, यो कोठाहरूमा पनि। अनि प्याम्पर्स चाहिँ ठुलो भयो कि, अनि सो मेरो बुढालाई अर्को किनेर ल्याउनु भनेर पठाएँ बिद्रुङका। यो चाहिँ रिटर्न घरै लानु पर्यो। मेरो छोरी गोइङ रुन्छिन् रुँदिनन्, के गर्छिन् थाहा छैन। बच्चाहरूको फोटै फोटो रहेछ कि यहाँ चाहिँ। चाहिँ यहीँ राखिदिएँ ब्याग पनि, भरे बेलुका चाहिँ केही सामानहरू लानु पर्यो भने चाहिँ लान मिल्छ भनेर चाहिँ यिनीहरूले रिटर्न पठाइदियो रहेछ। सो मलाई दुइटै बाला दिए। छोरीलाई, छोरी ओके मतलब त्यो ह्याप्पी भइरहेकी छ अरे। अनि मेरो बच्चा। सो साथीहरू, किन्डर गार्डन होइन रहेछ, किन्डरगार्टेन चाहिँ रहेछ कि, TEN रहेछ। अब यो स्पेलिङहरू चाहिँ अलिकति अब आफूले कहिले राखेको पनि थिएन, सुनेको पनि छैन। आफूसँग अब चलिरहेको वर्डहरू जुन जुन हुन्छ त्यही त बेसी मजाले खेलाउन सकिन्छ नि, होइन? अनि मैले हिजो भिडियोमा किडन गार्डन कि गार्डन भनेको रहेछ, तर कतिले नोटिस गर्नुभयो होला, कतिले गर्नु भएको छैन होला। तर TEN रहेछ, गार्डनको त अर्कै हुन्छ नि त, DEN हुन्छ नि त, TEN रहेछ। सो यो चाहिँ मैले मिस्टेक गरेँ। अब म 11 बज्न 15 मिनट अगाडि आउँछु अनि छोरी लिएर घर फर्किन्छु साथीहरू। स्टे ट्युन, 2 घन्टा। साथीहरू, घर आएर बुढोले मिठो चिया बनाएर ल्याउनु भएको छ, यहाँ हेर्न सक्नुहुन्छ। अनि मैले चाहिँ घर सबै बढालिसकेँ, पुसी पनि सकेँ। अब चाहिँ हामी लिन जाँदैछौँ छोरीलाई, किनकि 45 भयो। अबको 10देखि 15 मिनटभित्रमा हामी उहाँ पुग्छौँ। सो बेबी, कम। मेरो बुढो त रुन के हो? अब लिन जाने हो त छोरी अनि। आमालाई भन्दा बाउलाई गाह्रो भएको छ यो अवस्था यहाँ। सो फाइनली साथीहरू, 2 आवर्सपछि म मेरो छोरीलाई भेट्दैछु। यो मोमेन्ट चाहिँ एकदमै त हुन्छ नि। बेबी I. So साथीहरू, अब चाहिँ हामी निस्किँदैछौँ। 2 घन्टापछि कति पछि भेट भयो जस्तो भइरहेको छ कि मलाई चाहिँ छोरीलाई। रुनु हुँदैन, उसको फ्युचरको लागि चाहिँ हामीले यसरी स्कुल हाल्न जरुरी छ। सो म यति चाँडो रुने मान्छे चाहिँ होइन, त्यही पनि थोरै छोरीको लागि चाहिँ इमोसनल भएँ। हामी चाहिँ अब निस्किन्छौँ है त साथीहरू। सो साथीहरू, हामी चाहिँ निस्किसक्यौँ बाहिर। मेरो छोरीलाई फाइनली 2 आवर्सपछि म लिन जाँदैछु।
Ładnie. Police पनि आउँदो रहेछ यार निकाल्ने बेलामा यार। पापा, पापा। हामी छोरी पनि पछि हिँड्न थालेपछि यसरी नै हिँड्छिन्।
अहिले चाहिँ भित्र छिन् हाम्रो छोरी।
पापा।
डर लाग्यो कि पुलिसको गाडी आएको देख्दा।
ए, बच्चाहरू निकाल्ने बेलामा पुलिस आउँछ जस्तो छ। सानो।
Wstaje z ciocią.
She's crying?
Yes. No. It's okay. It's okay. No, no cry. It's smile and you eat, drink water. It's okay.
Okay.
Jak
Happy, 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 happy.
Wszystko dobrze.
Okay.
Także wesoło, także spokojnie.
Okay.
Przyzwyczaja się do nas, także.
Baba.
कस्तो लाग्यो साना तिमीलाई स्कुल? सिकाउनु भएको छ? बाबा।
आम्मो।
ह्याप्पी रहेछ, ह्याप्पी। हल्का रुई जस्तो छ।
अलिकति रुइछ।
कस्तो लाग्यो त? ओइ, हजुर।
उसले के फोटो देखाएर बाबा बाबा भन्ने बानी परेको छ, अनि त्यही जसलाई पनि बाबा भनिदिन्छ।
ल, लुगा लगाइदिए।
हल्का रुन्छ नि बिचरी।
सिगान सिगाल्दैन नि, नाकबाट सिगान सरी भइसकेको छ। उनीहरूले त रुइन भन्छन् नि, अब कहाँ रुई भन्छन्।
अब रुइन भन्यो भने त्यो झन् राम्रो हो।
नाकभरि सिगान सिगाल्छ अरे नि।
रुइन त अलिअलि त रुन भन्छ नि।
रुयौ नाकभरि सिगान।
अब फेरि त्यही भिडियो बनाउँदैछु, त्यही मैले बोलेको अरे।
रुनु
सिगान पातेको उता।
अब घर जाने, घर जाने, घर जाने। अब घर जाने, अब घर जाने हँ त अब। निना पुगेको छैन बिचारीको, निनी पुगेको छैन। बिचरा मेरो छोरी। बाया।
खै खै सानो।
कसले उबाल्दै भनौँ। ब्याग बोकी छ, ब्याग बोकी छ। खै।
चाहिँ घर जान रेडी होइन पोल्छु कि अब। हजुर, ल फाइनली हामी चाहिँ निस्किने भयौँ। पापा, अब भोलि आउने हस् हस्। हाम्रो स्टलर यहाँ छ।
भोलि आउने हस्।
यो हाम्रो भिटामिन की भनेको छ इन्ट्रान्स। सो छाना
ल्याऊ।
ल फुल। Welcome. ल ल राख्नु बेबी।
लिनु भयो।
अलिअलि त रुइहाल्छिन् नि त बिचरी।
भएर ल अब घर जाने हस्। हस् भन्नु। है है है, अब घर जाने हस् है है जाने है बाई।
अब घर जाने हस्। साथीहरू, छोरी चाहिँ अलिअलि चाहिँ रुइन् जस्तो छ, तर जे होस् अलिअलि रुन्छन् नि, बानी बसाउन त टाइम लाग्छ, कहाँ त्यति सजिलै छ र।
हस् हस् भन्नु सानो।
छि छि छि, फुल फुल बेबी, फुल खानुहुन्न हस्।
फुललाई कहाँ राखिदिनु? सबै छुटेर यस्तो गरिन्छ बच्चा।
ए मेरो बच्चा छाना।
पेस।
ए दिन, ए राख्ने होला सायद दिनु। ए पेसीबाट आयो आयो यता आएर। अब जाने हस् घर, घर जाने। कुकु कुकु कुकु। पेसिफायर चाहिँ छोरीको भित्रै छुटेछ। सो भेट्यो। Take care, see you baby. चाहिँ म र छोरी चाहिँ घरतिर लाग्यौँ, बुढो चाहिँ कामतिर लाग्नुभयो, यहाँबाट ट्याक्सी चढेर जानुहुन्छ अरे। हजुर, ए खै ब्याग खोल्यौँ, ब्याग खोल्यौँ। ममा, बाबा, ममा, छाना। छि छि छि। ए पेसिबार यहाँ रहेछ, हामी चाहिँ कता गयो भनेर खोज्यौँ। ममा ममा, ओके ओके ओके। के के भन्नुभयो आज बाबा? खै खै टिटिट टिटिट टिटिट। कस्तो भयो छोरो? कस्तो भयो मेरो बच्चालाई? हजुर, रमाइलो भयो? रमाइलो भयो?
साना ऊ ऊ गर्नुभयो कि गर्नु भएन? सो साथीहरू, फाइनली हामी घर आइपुग्यौँ। छोरीलाई राखेँ। छोरी चाहिँ हल्का रुइन अरे, तर धेरै रुइनन् अरे, खेलिन्। के भयो सानो? आइ, चिसो भएर हेर्नु न त, गाला रातो रातो भएछ मेरो छोरीको। के भयो छोरोलाई? रमाइलो भएन स्कुलमा? ल ल ल। ए ए। अझै भोक लागेको छ, यहाँ एप्पल प्युरी खुवाउनु पर्यो। आउने बित्तिकै रुन थालिन्। अमै अमै, मेरो सानोलाई। ताली बजाऊ, ताली बजाऊ, गीत सुनेर ताली बजाऊ। उफ्री उफ्री नाच, उफ्री उफ्री नाच, गीत सुनेर उफ्री। सली सली ममा छोरी नाच, गीत सुनेर उफ्री उफ्री नाच। हे हे हे, कम्मर हल्लाऊ, कम्मर हल्लाऊ। Good girl. Good girl. Good girl. Yay! कति ह्याप्पी मेरो छोरी। उफ्री उफ्री नाच। आमा, how happy. Yay, cuckoo. मामु छाना। ए मेरो बच्चो। उसलाई म त्यही भनेर जिस्काउँदैछु। बाबा, मामु, छाना। बाबा, मामु। फिनिस्ड साना, फिनिस्ड भयो। सक्यो, सक्यो, हस् हस्, सक्यो, हस्। F, G, H, I, J, K, L, M, N. झनै लडिनन् नक्कली। अब डाइपर चेन्ज गरौँ हस्, अब डाइपर चेन्ज गरौँ हस्। खोइ डाइपर, डाइपर खोइ सानाको? आजको दिन चाहिँ यस्तै रह्यो मेरो छोरीको। सो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि तपाईँलाई भिडियो कस्तो लाग्यो, लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ हामी बिदा हुन्छौँ। मामु छोरो बाई गरिदियो ल, बाई गरिदियो छोरो, बाई गरिदियो, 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 उहाँहरूलाई बाई गरिदियो, गरिदिनु, बाई गरिदिनु। मानिनन् छोरीले। Okay, thank you for watching, bye.